नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज म मालकिनी र मेरो प्रेम कथा सुनाउँदैछु। म मालकिनीलाई कसरी आफ्नो माया जालमा पारे, पुरै कथा सुनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म कथा सुरु गर्दैछु। तपाईहरू मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनुहोला। साथीहरू, मेरो नाम वीरेन्द्र हो। सबैले मलाई बिक्की भन्छन्। म अहिले 42 वर्षको भइसके। यो कथा लगभग 20 वर्ष अगाडिको हो। त्यति बेला हाम्रो संयुक्त परिवार थियो। बाजे, बजै, बुवा, आमा, अङ्कल, आन्टी, फुफू, म र मेरो बहिनी थियौँ। मेरो घर सप्तरी जिल्लामा पर्छ। यो पहिलेको कुरा हो। हामी त्यति बेला गरिब थियौँ। घरमा खाना लाउनको अभाव थियो। म स्कुल जान पनि पाउँदैन थिएँ। त्यति बेला म अरूको घरमा झाडु पोछा लगाउने, खाना पकाउने काम गर्थे। घरको मालिक र मालकिनी साह्रै राम्रो थिए। मालिक बिहान हुने बित्तिकै काममा जानुहुन्थ्यो। उहाँ अफिसमा काम गर्नुहुन्थ्यो। उहाँ अफिसको अकाउन्टेन्ट हुनुहुन्थ्यो। म बिहानै खाना बनाएर मालिकको लागि टिफिन प्याक गरिदिन्थे। त्यसपछि मालिक टिफिन लिएर अफिस जानुहुन्थ्यो। दिनभरि म र मालकिनी घरमै हुन्थ्यौँ। उहाँ काम गर्नु हुँदैनथ्यो। कहिलेकाहीँ मलाई काममा सहयोग गर्नुहुन्थ्यो। म घरको काम सकाएर एकछिनमा बारीको काम पनि गर्ने गर्थे। त्यसपछि म 12 बजे मालकिनीलाई खाना खुवाएर म भाँडाकुँडा माझेर घरको काम सकाउँथे। त्यसपछि म पनि खाली हुन्थे। म एकछिन आराम गरेपछि मालकिनीले मलाई आफ्नो हातखुट्टा शरीरको मालिस गर्न लगाउनुहुन्थ्यो। मेरो मालकिनी साह्रै राम्री थिइन्। उनी देखिनमा सुन्दर र जवान थिइन्। मालकिनीको नाम दीपिका हो। उनी लगभग 25-26 वर्षकी थिइन्। उनी प्रायःजसो सारी लगाएकी हुन्थिन्। म उनको शरीरको मालिस गर्न जाँदाखेरि उनी भेस्त र कट्टु लगाएपछि म उनको शरीरको मालिस गर्ने गर्थे। उहाँको शरीर मालिस गर्दाखेरि म उनको हात खुट्टा र टाउको मालिस गर्थे। उनी पनि आँखा चिम्लेर चुपचाप बसेकी हुन्छिन्। म उनको दिनको 1 घण्टा जति मालिस गर्ने गर्थे। त्यसपछि म आफ्नो कोठामा आएर एकछिन आराम गर्थे। त्यसपछि साँझको खाना बनाउने गर्थे। लगभग म रातिको 9 बजेसम्म मालिक्नीको घरमा काम गर्थे। सुत्ने बस्ने व्यवस्था मालिक्नीको घरमै थियो। मलाई पनि मालिक्नी साह्रै मन पर्थ्यो। म मालिक्नीलाई आफ्नो मायाजालमा पार्नको लागि अनेक कोसिस गर्थे। उनको हरेक इच्छा पुरा गर्ने काम गर्थे। उनले जे भन्थिन् त्यही काम गर्थे। मालिक गएपछि मालिक्नीले पनि मसँग बढीजसो कुराकानीमा बिजी हुन्थिन्। मालिक सधैँ कामले बिजी हुन्थे। मालिक्नीलाई एक्लै समय बिताउन साह्रै गाह्रो थियो। त्यसपछि मालिक्नीले मलाई लाइन हान्न थालेकी थिइन्। म पनि पहिलेदेखि नै मालिक्नीको प्यारको लागि पागल थिएँ। हाम्रो दिन बित्दै थियो। मालिक्नी र म झनै नजिक हुँदै थिए। मालिक्नीको कुनै सन्तान थिएन। मालिक्नीलाई जति हेऱ्यो त्यति नै सुन्दर देखिन्थे। उनी स्वर्गकी अप्सरा झैँ थिइन्। उनी दिनरात आफ्नो शरीरको मेकअप गरेकै हुन्छिन्। उनी बिना मेकअपको पनि साह्रै राम्री थिइन्। तर महिलाहरू बिना मेकअपको जति राम्रो भए पनि उनीहरूको सिँगार बिना जीवन अपुरो नै हुन्छ। त्यहाँबाट म मालिक्नीलाई यति माया गर्न थालेकी थिएँ, तर म भन्न सकेको थिएन, किनकि उनी मालिक्नी, म नोकर, कसरी भन्न सक्छु? मालिक्नी, म तपाईलाई धेरै माया गर्छु भनेर म भन्न सक्ने हिम्मत थिएन। आफ्नो मनको कुरा मनमै दबाउँदै थिएँ। उनलाई मनमा नै माया गरेको पनि लगभग 1 साल भइसकेको थियो। मालिक्नीले आफ्नो शरीरको मालिस गर्नुभन्दा हुरुक्कै हुन्थे। सायद मलाई लाग्छ मालिक्नी भए पनि मलाई माया गर्छिन्। त्यही भएर होला म जता काम गरे पनि उनी मेरो पछि लागेको हुन्थिन् र मसँग कुरा गर्दै गर्छिन्। उनी पनि मसँग मायाले कुरा गर्छिन्। एक दिनको कुरा हो, मालकिनले मलाई सोधिन्, बिक्की, तिमी कहिले बिहे गर्छौ कि कसैलाई माया गर्छौ? अनि मैले भने, मालिक्नी, बिहे कोसँग गर्नु? म जस्तो गरिबलाई कसले माया गर्ला? म त एउटा गरिब न हुँ। यदि कसैले मसँग माया गरिहाल्यो भने पनि बिहे सम्भव छैन। तर म एउटा केटीलाई माया गर्छु। उनी साह्रै सुन्दर छिन्। सायद स्वर्गकी परी भन्दा पनि फरक पर्दैन। अनि मालिक्नीले भनिन्, को हो त्यो? मैले भने, तपाईँ जस्तै सुन्दर र धनी छिन्।
त्यसपछि मालिक्नी आफ्नो कोठामा गइन्। म पनि काम सकेर आफ्नो कोठामा गएँ। मालिक्नीले रातभरि सोचिन्, बिक्कीले मलाई त माया गर्दैन, किनकि मालिक्नीले पनि मलाई माया गर्ने गर्थिन्। म उनको हेराइ र कुरा गराइले थाहा पाइसकेको थिएँ। अर्को दिन मालिक काममा गएपछि फेरि मालिक्नी मलाई आफ्नो शरीरको मालिस गर्न लगाइन् र फेरि त्यही कुरा सोध्न थालिन्। तर मैले भने, मालिक्नी मसँग कसले माया लाउँछ र? म सधैँ हजुरको घरमा काम गर्ने गर्छु। तर म मालिक्नीको हात खुट्टाको मालिस गर्दाखेरि उनको मायाको लागि तर्पिन्थे। एक दिन मैले हिम्मत गरेर भने, मालिक्नी म हजुरलाई धेरै माया गर्छु, तर म हजुरलाई भन्न सकेको थिएन। तपाईले सधैँ सोध्नुहुन्थ्यो नि, आज मैले भनिदिएँ। मैले मजाक मजाकमा भनेको थिएँ। त्यसपछि मालिक्नीले पनि बिक्की म पनि तिमीलाई माया गर्छु नि। त्यसपछि हामी मायाको खेल खेल्न थाल्यौँ। हाम्रो मायाको खेल खेलेको एक साल पुगिसकेको थियो। मालिकलाई थाहा थिएन। माया लुकाएर कहाँ लुक्छ र? एक न एक दिन कसैले थाहा पाइहाल्छ। हामी पनि एक दिन मार्केट गएको थिएँ। त्यति बेला मालिक पनि काम परेकोले मार्केट आएछन् र देखेछन्, तर केही भनेनन्। अब त हामी एक दुई दिन बिराएर मार्केट घुम्न जाने गर्दथ्यौँ। हामीलाई कहिलेकाहीँ मालिकको साथीहरूले देख्ने गर्छन् र मालिकलाई भन्ने गर्छन्। हामी आफ्नै धुनमा मार्केट घुमेर आउने गर्थ्यौँ। त्यसपछि मालिकले शङ्का गरेछन्। त्यसपछि मालिकले हामीमाथि नजर राखेछन्। एक दिन हामी दिनको 1 बजेतिर मालिक्नी र म दुवैजना मायामा हराएको थियौँ। त्यही बेला मालिक आएछन् र हामीलाई मायामा हराएको पाएछन्। त्यो दिनदेखि मालिक्नी र मलाई घरबाट निकालिदिए। त्यसपछि मालिक्नीले भनिन्, अब म कहाँ जाउँ? अनि मैले भने, चिन्ता नगर, म तपाईलाई लिएर जान्छु। म तपाईलाई साँचो माया गर्छु। त्यसपछि मालिक्नी र म त्यहाँबाट अर्को सहरमा गयौँ। म त्यहाँ गएर होटलमा काम गर्न थालेँ। त्यही सहरमा कोठा भाडामा लिएर बस्न थालेँ। केही दिनपछि मालिक्नी र म मन्दिरमा गएर बिहे गर्यौँ। अब उनी मेरो श्रीमती भइसकेकी थिइन्। म पनि होटलको काम सिकिसकेको थिएँ र केही पैसा जम्मा गरेको थिएँ। अब उनी र म मिलेर सानोतिनो होटल खोलेर आफ्नो व्यवसाय गर्दैछौँ। हिसाब किताबमा उनी मलाई साथ दिन्छिन्। हामी दुवैजना खुसी छौँ। उनी पहिले भन्दा अहिले खुसी छिन्, किनकि पहिलेको श्रीमान 24 घण्टा काममा बिजी हुन्थे। अहिले उनी र म काममा पनि सँगै हुन्छौँ। अब त हाम्रो मायाको चिनो पनि छिट्टै आउँदैछ। हामी धेरै खुसी भएका छौँ। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस् भन्दै म बिदा हुन्छु। जय नेपाल।